अगाडि आउनुभयो। त्यो दिन हामी बतासेमा पुग्दाखेरि है, तिनवटा कि कतिवटा त राइफल गन्स लिएर यस्तो खालको त्यो इङ्ग्लिस पिक्चरहरूतिर हेरेको जस्तो ठुलो गाडीमा यसरी गन राखेर बस्ने सिआरपिएफ मात्रै तिन गाडी कि चार गाडी थिए। त्यो देख्दा त हामीलाई पनि लागेको थियो सायद हाम्रो दाजुभाइहरू आउनु हुँदैन र आउनु भएन भने पनि केही छैन है, अब यस्तो इन्टिमिडिएटिङ सिचुएसनमा कसरी गर्ने भनेर सोच्दा सोच्दै पनि यति धेरै गोर्खाहरू दार्जिलिङबाट मात्रै होइन, कालिम्पोङ, खरसाङ, मिरिक, सोनादा, बालासन, धेरै धेरै क्षेत्रबाट आएर यति बिघ्न भिड हामी त्यहाँनिर जम्मा भएको थियो। त्यहाँदेखि हामी हिँड्दै हिँड्दै चौरस्ता पुग्दा, जब हामी चौरस्तामा हामी अगाडि अगाडि हिँड्दै थियौँ है, त्यसै कारण हामीलाई पनि थाहा थिएन कि हामीसँग को को जोडिनु हुँदैछ। तर एउटा मनमा श्रद्धा छ भने र मेहनत हामीले गऱ्यौँ भने अगाडि हामी बढिरहनुपर्छ, पछि हामीसँग त्यही नै भावना भएको अरू मनुष्यहरू पनि जोडिनुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ भन्ने विश्वास चाहिँ मलाई त्यही दिन भयो। किनभने जब हामीले बतासेबाट निक्ल्यौँ, हामी सायद GSSSको टिम मात्रै थियौँ, किनभने त्यहाँनिर हामीलाई 144 लाग्यो भनेर छत्ता छुल्लै पारिदिनु भएको थियो। तरै पनि त्यहाँदेखि हिँड्दै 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 जाँदाखेरि जब हामी चौरस्ता पुग्यौँ र त्यो स्टेजमा चढेर मैले यसरी फर्केर हेरेँ, मैले त्यति ठुलो भिड अहिलेसम्म कहिले देखेको थिइनँ। दार्जिलिङको कुनै पनि सभामा चौरस्ताको जुन चाहिँ त्यो डल्लै ग्राउन्ड छ, त्यो डल्लै भरिएको थियो। हर जग्गाबाट मनुष्य, मान्छे मान्छे सबैजना। तर म यो भन्दिनँ कि सबैजना GSSSको सपोर्टर थिए। GSSS एउटा माध्यम मात्रै हो। सबैजना त्यहाँनिर गोर्खाल्यान्डको सपोर्टर थिए। सबैजना यस्तो व्यक्तिहरू थिए जसको मनमा गोर्खाल्यान्डको भावना थियो, जसलाई त्यो दिन न त सिआरपिएफले रोक्नु सक्यो, न त 144ले रोक्नु सक्यो, न कुनै दबावले रोक्नु सक्यो। त्यो जमर्कोलाई चाहिँ अब हामीले, किनभने हामी जो पनि वेस्ट बङ्गालदेखि बाहिर छौँ, हाम्रोमा त त्यो स्वतन्त्रता छ नि त, हाम्रोमा त त्यो इन्डिपेन्डेन्स छ। हामीले त बाहिर बसेर आवाज उठाउन सक्छौँ हाम्रो दाजुभाइको लागि, हामीले त बाहिर बसेर केही जमर्को गर्न सक्छौँ हाम्रो आइडेन्टिटी बचाउनुको लागि, ताकि भोलिको दिन म शिलङबाट गाडी चढेर बाहिर जाँदा कसैले मलाई नसोधोस् तिमी कुन चाहिँ देशबाट आएको। म यही देशबाट आएको, यो देशलाई मैले स्वाधीन बनाएको, यो देशलाई मैले आज बचाएर राखेको छु भने यो भारतवर्ष मेरो हो, यो भारतवर्षको राष्ट्रिय गानामा धुन मेरो हो, यो भारतवर्षको कन्स्टिट्युसनमा सिग्नेचर मेरो दाजुभाइको छ, यो भारतवर्षलाई बनाउने हरेक क्षेत्रमा मेरो कोही न कोही दाजुभाइ बसेको छ। यो भारतवर्षले आज आन्डमान निकोबार मेरो हो भन्छ भने मेरो गोर्खा रेजिमेन्टको दुईटा प्लाटुन ब्रिटिस गभर्मेन्टले लगेर मात्रै त्यो आन्डमान निकोबार भारतवर्षले पाएको हो भने मैले एउटा राज्य भारतवर्षभित्र माग्दा के कमी भयो? होइन, त्यो हक हामीले प्रेजेन्ट गर्नैपर्छ, त्यो भविष्यमा पनि हामीले गएर गर्नैपर्छ। तर त्यो गर्नुको लागि हाम्रोमा एकता चाहिँ जरुर चाहिन्छ। किनभने हामी फुट्यौँ, हामी फुट्यौँ भने चाहिँ गोर्खाल्यान्ड हामीले जति नै कोसिस गर्यो भने पनि ल्याउनु सक्दैनौँ। एक्लै एक्लै मेहनत गरेर र एउटा व्यक्तिले गोर्खाल्यान्ड ल्याउनु सक्छु भन्ने भावना चाहिँ म भन्छु एउटा फेरी टेल्स जस्तै हो है। एउटा यस्तो फेरी टेल्स जहाँनिर ह्याप्पिली एभर आफ्टर कहिले पनि हुन सक्दैन। किनभने यो फेरी टेलमा न त कोही राजा रानी छ, न त कोही नेता हुन्छ। एउटा नेताले राजनीति गरेर र एउटा नेताले मेहनत गरेर गोर्खाल्यान्ड ल्याउनै सक्दैन। तर यहाँनिर जतिजना पनि बस्नुभएको छ, आफू आफूलाई नेतृत्व गरेर, तपाईँको आफ्नो क्षेत्रमा काम गरेर, हामीले यो भन्दैनौँ कि तपाईँहरू सबैजना भुइँमा उत्रिनुहोस्, सबैजना आएर दिल्लीमा धर्ना गर्नुहोस्, डेली जुलुसमा आउनुहोस्, होइन। हामीलाई प्रोफेसनल्स पनि त्यति नै चाहिन्छ, भोलिको दिनमा हामीलाई इन्जिनियर्स पनि त्यति नै चाहिन्छ, भोलिको दिनमा दादाले भन्नुभएको जस्तो आइएएस अफिसर्स पनि हामीलाई त्यति नै चाहिन्छ। त्यसै कारण आफ्नो आफ्नो क्षेत्रमा कोसिस गर्नुहोस्। अर्को कोही मान्छेले मेहनत गरेको देख्नु हुँदैछ भने खुट्टा नतान्नुहोस्, अगाडि ठेलेर लानुहोस्। किनभने जब हाम्रो जाति अगाडि बढ्छ, हामीलाई पनि गर्व हुन्छ। आजको दिनमा मैले कतैनिर सुन्नु पाउँदा कि लेफ्टिनेन्ट जेनरल शक्ति सिंह गोर्खा हो भनेर मलाई यो आन्दोलनभन्दा अगाडि थाहा पनि थिएन। लज्जाको कुरा हो भन्छु मलाई। तर जुन दिन मैले थाहा पाएँ कि लेफ्टिनेन्ट जेनरलको पोजिसनमा हाम्रो गोर्खा हुनुहुँदो रहेछ, त्यो सोच्दा मलाई कति गर्व लाग्यो। त्यसरी नै हर एक क्षेत्रमा हाम्रो दाजुभाइहरू हुनुहुन्छ। जुन क्षेत्रमा हुनुहुँदैन त्यहाँनिर पसौँ न, केही त जमर्को कसौँ। आज हामी त्यहाँनिर गार्ड भएर बसेको छौँ भने त्यो गार्डकोमा पनि दैलोको चाबी हुन्छ। भोलि हामी त्यहाँनिर हाम्रो अफिसर पसाउनु सक्ने हाम्रोमा ताकत हुनुपर्छ। भोलिको दिनमा हामी त्यहाँनिर अफिसर भएर बसेको छौँ भने 10 जना अरू अफिसरलाई पनि हामीले त्यो भित्रै तान्नै पर्छ। एउटा जातीयवादको फिलिङ पनि हाम्रोमा हुनुपर्छ कि हामी गोर्खा भएर अरू गोर्खालाई कसरी अगाडि लाने। हामी गोर्खा भएर ए त्यो साला त माथि पुगेछ, पक्का पनि त्यसले घुस दिएर पुग्यो होला, ए त्यसको त मामा छ नि त अन्त पुग्यो होला। म त भन्छु मामा छौ भने तिम्रो सन्तानलाई लैजाऊ न, तिम्रो गोर्खे सन्तानलाई लैजाउँ, जो गोर्खे सन्तानमा केपेबिलिटी छ उसलाई लैजाउँ, जसले त्यहाँ अगाडि गएर अरू 10 जनालाई तान्छ उसलाई लैजाउँ। कोचिङ सेन्टर्स खोलौँ, स्किल बिल्डिङ गरौँ, केही न केही त गरौँ। तर भोलिको दिनमा चाहिँ गोर्खा आइडेन्टिटी एउटा मार्सल रेस हो भने गोर्खा आइडेन्टिटी एउटा प्रोग्रेसिभ रेस हो। यो एउटा यस्तो जाति हो जसले आफू सबैलाई समेटेर अगाडि बढ्छ, एक्लै अगाडि बढ्दैन भन्ने एउटा भावना चाहिँ आओस्। त्यो भएर चाहिँ एउटा नेसनल लेभल डिस्कोर्समा चाहिँ गोर्खाल्यान्ड आउनै पर्छ भन्ने जमर्को लिएर चाहिँ हामीले 24 नोभेम्बरको दिन संसद मार्चको प्लान गरेको छौँ है। संसद मार्चमा चाहिँ हामीले सोचेको कि हर एक राज्य जहाँनिर हामी गोर्खाहरू छौँ, आएर हाम्रो प्रेजेन्स देखाउँ। अहिले हामी जति पनि नेताकोमा जान्छौँ है, हामीले भन्छौँ, हाम्रो फेमस डाइलग छ है, "It is not a demand of Darjeeling, it is a demand of 1.5 Gorkhas living in India." तर त्यो 1.5 गोर्खास चाहिँ खै त? त्यो 1.5 गोर्खास कहाँ छ? देखाउ न त 1.5 गोर्खा भन्दाखेरि हाम्रोमा रिप्रेजेन्टेटिभ त्यही दिल्लीमा बसेको हद से हद 5देखि 10 हजार मान्छे हुन्छ। एकै दिन त्यो ग्लोबल युनिटीको मार्चको दिन 12,000 मान्छे थियो है। तर त्यो 12,000 मान्छे कसरी रिप्रेजेन्टेसन हुन्छ 1.5 गोर्खासको? जब हामी भन्दैछौँ कि हाम्रोमा यत्रो ठुलो सङ्ख्या छ, एक दिन हाम्रो जिन्दगीबाट निकालेर हामी दिल्लीमा आउँ, आएर म भन्छु, GSSS को एफर्टलाई सपोर्ट नगर्नुहोस्, तर गोर्खाल्यान्डलाई सपोर्ट गर्नुहोस्। किनभने GSSS गोर्खाल्यान्डको लागि मात्रै छ। जुन दिन गोर्खाल्यान्ड आउँछ, भोलिपल्ट GSSS dismantle हुन्छ। तर जबसम्म गोर्खाल्यान्ड आउँदैन, GSSS को हर एक मेम्बरले खुन पसिना लगाएर काम गर्छ र मेहनत पनि दिएर दिनभरि हुन्छ कि रातभरि हुन्छ काम गरेर यो गोर्खाल्यान्डको अस्तित्व ल्याएरै छाड्छौँ। तर हामी आज हुन्छ भोलि हुन्छ त्यो पनि भन्नु सक्दैनौँ। तर यति चाहिँ भन्छु, सबैजना मिलेर गऱ्यौँ भने हामीले हाम्रै कार्यक्षेत्रमा र हाम्रै समयमा गोर्खाल्यान्ड ल्याउन सक्छौँ। तर हामीले मिलेर गरेनौँ भने अहिले भएको जुन चाहिँ हाम्रो धरातल छ त्यो पनि हल्लिँदैछ। त्यो हल्लिँदै गरेको धरातललाई पनि हामीले काँटी ठोक्नु मार्तोल बाहिरैबाट लानुपर्नेछ, किनभने हाम्रो मार्तोल पनि खोसिएको छ भने आज काँटी पनि खोसिएको छ। त्यो गर्नुको लागि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, 24 नोभेम्बरको दिन चाहिँ दिल्लीमा आएर कमसेकम यो चाहिँ देखाइदिउँ मेघालयबाट कि मेघालयमा पनि हामी गोर्खा छौँ, मेघालयबाट पनि हामी गोर्खाहरूलाई गोर्खाल्यान्ड नै चाहिएको, हामीलाई त्यो गोर्खाल्यान्ड दार्जिलिङ वेस्ट बेङ्गलमा चाहिएको, किनभने त्यो हाम्रो जरा हो, हामीलाई त्यहीँ चाहिन्छ वेस्ट बेङ्गल। त्यो एउटा स्टेटमेन्ट जानु बहुत जरुरी छ। त्यसैले त्यो दिन सबैजना एउटा राष्ट्रिय झन्डाको मुनि आएर कुनै पार्टीले या कुनै संस्थाले आफ्नो नाम प्रचार गर्नु पाउने छैन, तर आफ्नो आफ्नो 4x2 को ब्यानर लिएर आउनेछन्। सबैको ब्यानर एउटै साइजको, तर सबैको रिप्रेजेन्टेसन होस्, ताकि त्यहाँनिर पनि सरकारले देख्दाखेरि यो चाहिँ थाहा पाओस् कि गोर्खा आसाममा पनि छ, मेघालयमा पनि छ, हर एक स्टेटमा छ, 29 स्टेटमा छ र हाम्रो यो यो अर्गनाइजेसन्सहरू छ र हाम्रोमा यति केपेबिलिटिज छ। त्यति हामीले बुझाउन सक्यौँ भने भोलिको भोलि त्यही संसद मार्चको भोलिपल्ट गोर्खाल्यान्ड हुन्छ भन्नु पनि झुट बोल्नु नै हो। तर कमसेकम त्यो दिन चाहिँ हामीले त्यहाँ मेजोरिटी देखायौँ भने yes, Gorkhas do exist and they exist in all 29 states भन्ने रिप्रेजेन्टेसन चाहिँ हुन्छ। र त्यो रिप्रेजेन्टेसन हुनु एकदमै जरुरी छ, किनभने हामीले आफ्नो घरभित्र बसेर मात्रै गोर्खाल्यान्डको आवाज उठाएर हुँदैन। अब कसैले पनि देख्दैन। फेसबुकमा पनि हामीले जति एफर्ट गर्छौँ नि, हाम्रै गोर्खा भाइहरूले लाइक गर्नुहुन्छ, हाम्रै गोर्खा दाजुभाइहरूले सेयर गर्नुहुन्छ। र हामीले त अहिले भन्छु, यो 3 महिनाको आन्दोलनमा धेरै कुरो आफ्नो जातिको बारेमा सिक्यौँ है, आफ्नो गोर्खाको के गौरव रहेछ त्यो धेरै कुरो सिक्नु पायौँ। तर अब समय आएको छ, हामीले त्यही कुरो अरूलाई पनि सिकाउनुपर्छ, अरूलाई पनि बताउनुपर्छ। र त्यसको फर्स्ट जमर्को नै यो 24 नोभेम्बरको संसद मार्च हो। त्यसै कारण म यहाँबाट एउटा चेली भएर तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि आइदिनुहोस् 24 नोभेम्बरको दिन। तपाईँहरूलाई कुनै कारणवश आउनु सक्नु हुँदैन भने कमसेकम कसैलाई स्पोन्सर गरेर पठाउनुहोस्। कतिजना यस्तो व्यक्तिहरू होला जसलाई जानु मन छ तर साधन छैन। किनभने यो कुरो पनि हामीले याद राख्नुपर्छ कि हामी गोर्खा समाज एउटा मल्टी बिलियन डलर समाज होइन। हाम्रोमा जति पनि हामी छौँ, upper middle class, lower middle क्लासकै मान्छेहरू छौँ। न त हाम्रोमा त्यस्तो टाटा बिर्ला छ कि टाटा बिर्लाले नै हाम्रो आन्दोलनलाई अगाडि लान सक्छ। तर हामीमा यति केपेबिलिटी पनि छ कि हामी हाम्रो साधनले हाम्रो व्यक्तिहरूलाई दिल्ली त पुर्याउन सक्छौँ नि त 3 दिनको लागि। एक दिनको जुन चाहिँ मार्च छ त्यो र जानु आउनु त त्यति त हामी स्पोन्सर गर्नु सक्छौँ। हामीले एकजनालाई, हामी एकजना जानु सक्दैनौँ, हाम्रो तर्फबाट पाँचजना पठाउँ।
पाँचजना गयो भने पनि गोर्खाको रिप्रेजेन्टेसन हुन्छ। र जे जति तपाईँहरूकोबाट सक्नुहुन्छ, चाहे आफै आएर देखाउनु सक्नुहुन्छ या कसैलाई पठाएर देखाउनु सक्नुहुन्छ, हामीलाई सहायता गर्नुहोस् ताकि हामीले हाम्रो मेजोरिटी संसदको अगाडि, किनभने संसदले नै हामीलाई गोर्खाल्यान्ड दिन्छ भोलि, त्यो संसदको अगाडि हामी उभिएर देखाउन सकौँ कि गोर्खा हामी यति छौँ र यो गोर्खा तात्यो भने धेरै कुरो हुनसक्छ। जय गोर्खा।
निकै जोसिलो र गहकिलो वक्तव्यको लागि म श्रीमती।